सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स आमने सामने हुँदै कसले मार्ला बाजी? नेपाल प्रिमियर लिग एनपीएलको पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स भिड्दैछन्। खेल मंसिर 23 गते साँझ 4 बजे कीर्तिपुर स्थित टेउ क्रिकेट मैदानमा सुरु हुनेछ। सन्दीप लामिछाने कप्तान रहेको विराटनगर किङ्स र दिपेन्द्र सिंह ऐरी कप्तान रहेको सुदूरपश्चिम रोयल्स बीचको खेल हेर्न लायक हुनेछ, किनकि यो खेल जित्ने टोली सिधै फाइनलमा प्रवेश गर्नेछ। पराजित हुने टोली एलिमिनेटरको विजेतासँग खेल्नेछ। एलिमिनेटरमा काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स भिड्नेछन्। साबिक उपविजेता रहेको सुदूरपश्चिम लीग चरणमा उत्कृष्ट नतिजा निकाल्दै क्वालिफायरमा पुगेको हो। लीग चरणका 7 खेलमा 6 खेलमा जित निकालेको सुदूरपश्चिमले एक खेलमा विराटनगरसँग 6 विकेटको हार बेहोरेको थियो। यस्तै विराटनगरले लीग चरणमा 5 खेलमा जित र 2 खेलमा हार बेहोर्दै क्वालिफायरमा स्थान पक्का गरेको थियो। विराटनगर विश्व स्टार खेलाडीले भरिपूर्ण रहेको तथा विश्व स्टार खेलाडीकै बलमा मैदानमा उत्रिँदैछ। विश्व स्टार मार्टिन गप्टिल र फाफ डुप्लेसी प्रमुख हतियार हुनेछन्। सुदूरपश्चिमले घरेलु खेलाडीमाथि नजर राखेको छ, अर्थात् घरेलु खेलाडीको भरमा सुदूरपश्चिम मैदानमा उत्रिनेछ। सुदूरपश्चिमका लागि खेल्दै आएका जोस ब्राउन र क्रिस लिनले बीचमै एनपीएल छाडेर घर फर्किएपछि नयाँ खेलाडी समेत थपेको छ। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, हरमित सिंह नायकी भूमिकामा हुनेछन्, अर्थात् प्रमुख हतियार हुनेछन्। सुदूरपश्चिमका लागि ईशान पाण्डे, नरेन साउद, हेमन्त धामी पनि हतियारको रूपमा प्रयोग हुनेछन्। घरेलु खेलाडीमा नजर राखेको सुदूरपश्चिमले यसपटक उपाधिमा नजर राखेको छ। विराटनगर किङ्सले पनि पहिलो पटक च्याम्पियन हुने लक्ष्य बोकेको छ। अघिल्लो संस्करणको साबिक उपविजेता समेत रहेको सुदूरपश्चिम विराटनगर किङ्सलाई पराजित गर्दै च्याम्पियन हुने लक्ष्यमा रहेको छ। सुदूरपश्चिम र विराटनगर बीच अहिलेसम्म 2 खेल भएका छन्। पहिलो संस्करणमा सुदूरपश्चिम रोयल्सले विराटनगरलाई 90 रनले पराजित गरेको थियो। दोस्रो संस्करणमा विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेको छ। यस्तोमा विराटनगर र सुदूरपश्चिम बीचको हाई भोल्टेज खेल हेर्न विश्वभरि छरिएर रहेका नेपाली क्रिकेट समर्थक आतुर रहेका छन्। करिब 13,000 क्षमता रहेको कीर्तिपुर मैदानको टिकट सोल्ड आउट भइसकेको छ। यस्तोमा सन्दीप नेतृत्वको विराटनगर र दिपेन्द्र नेतृत्वको सुदूरपश्चिम रोयल्स मध्ये कुन टोलीले बाजी मार्ला, कुन टोली फाइनलमा जाला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।